बिर्तामोड उद्योग वाणिज्य संघको चाहिँ निर्वाचन भए पश्चात गत फागुन 16 गते निर्वाचन भएको थियो। त्यसै अनुसारले हामीले वैशाखको 9 गते पद हस्तान्तरण गरेर अगाडि बढेका छौँ। त्यसमा व्यवसायीका समस्याहरू, विभिन्न वर्गका व्यवसायहरू, कोही सानो वर्गको हुनुहुन्छ, कोही मिडल क्लासको हुन्छ, कोही हाई लेभलको व्यावसायिक सेक्टरहरू छन् भने उहाँहरूका आफ्ना आफ्नै खालका समस्याहरू रहेका छन्। त्यसमध्ये पनि ठुला व्यवसायीहरूले समस्या समाधानका निमित्त उहाँहरूले आफै प्रयत्न गर्नुहुन्छ, तर विशेषतः जुन साना व्यवसायीहरू हुनुहुन्छ उहाँहरूका समस्याहरूलाई चाहिँ लिएर कति उहाँहरूको ट्याक्सको समस्या हुन्छ, कति तपाईँको अन्तर्राष्ट्रिय कार्यालय सम्बन्धी, कति स्थानीय सरकार नगरपालिकासँग का समस्याहरू, कति घरबेटीसँगको समस्याहरू र आम उद्योगी व्यवसायीहरूको बिचमा चाहिँ आफ्ना खालकै जुन हिसाबको, जुन क्याटेगोरीको, जुन खालको हिसाबले व्यवसाय उहाँको छ त्यसै अनुरूपकै समस्याहरू रहेका छन्। त्यसमध्ये मैले जानकारी गराइहालेँ, ट्याक्सको भयो, नगरको भयो र घरबेटीसँगको समस्या, व्यवसाय बिचमा पनि चाहिँ जस्तै सामान लेनदेनको विषयका समस्याहरू रहेका छन् र ती समस्या समाधानका लागि यो नेतृत्वले चाहिँ काम गरिरहेको छ। व्यवसायका समस्याहरू हिजोका दिनमा भन्दा पनि आजको दिनमा विशेषतः चाहिँ आर्थिक रूपका समस्याहरू नै बढी रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घसँग आइरहेका छन्। व्यवसायीका समस्या समाधानका लागि जस्तै बिर्तामोड उद्योग वाणिज्य सङ्घ हामी निर्वाचन भए पश्चात चाहिँ हामीले विभिन्न सेक्टरहरू छुट्याएका छौँ समस्या समाधानका लागि। व्यावसायिक समस्या एक खालको, नगरपालिकासँगको सम्बन्धित समस्या समाधान गर्ने अर्को एउटा कोही चाहिँ पदाधिकारीको संयोजकत्वमा एकजना सदस्य राखेर चाहिँ हामीले विभिन्न चाहिँ उपसमितिहरू निर्माण गरेका छन्। त्यस अन्तर्गत व्यवसायीका समस्या, राजस्व समस्या अलग, नगरपालिकासँग समन्वयको अलग, भन्सार सम्बन्धी समस्याको अलग अलग सेक्टर छुट्याएर हामीले अगाडि बढाएका छौँ। र त्यसै अन्तर्गतको जस्तै व्यावसायिक समस्या समाधानको लागि संयोजक जो हुनुहुन्छ उहाँको अगुवाईमा चाहिँ त्यो दुईजना व्यवसाय बिचका समस्या समाधानका लागि हामी छलफलमा राख्छौँ पहिलो, र दुई पक्षकै कुरा सुनेर कुन व्यवसायले कति व्यवसाय के हुन्छ भने आफ्ना कुरा हुन्छन्, एक पक्ष मात्र सुनेर यो अहिलेको हाम्रो नेतृत्वले हामीले चाहिँ त्यो काम गरेका छैनौँ र दुई पक्ष व्यवसायलाई राखेर समस्या समाधान कसले के समस्या छ त उसको समस्या पहिचान गरेर समाधानका उपायहरू खोजेर समाधान पनि हामीले गरिसकेका छौँ। चाडबाडको विषयमा सबैभन्दा पहिला त नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व आउनै लागेको छ। सबैभन्दा पहिला आम उद्योगी व्यवसायीहरूलाई म यही उस मार्फत चाहिँ शुभकामना दिन चाहन्छु विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको। र साथै व्यावसायिक हक र हितका निमित्त र कोही पनि व्यवसायीबाट कोही पनि आम जनमानसले ठगिनु हुँदैन। कुनै पनि व्यवसायीहरूले चाहिँ त्यस्ता तपाईँको जस्तै खाद्यान्नको कुरा आउँछ, लत्ता कपडाको कुरा आउँछ विशेष त यो चाडबाडको अवसरमा, र तपाईँको अर्को चाहिँ ट्रान्सपोर्टेसन जुन गाडीको सुविधा असुविधा हुन्छ, शान्ति सुरक्षाको चाहिँ एकदम प्रत्याभूति एउटा जनताले शान्ति सुरक्षा पाउनुपर्छ भन्ने हिसाबमा यो चाडबाडको अवसरमा चाहिँ यी जस्तै खाद्यान्नहरूमा हामीले तपाईँको चाहिँ स्थानीय सरकारले हिजो अस्ति केही समय अगाडि हामीहरूलाई छलफलमा पनि बोलाइसकेको छ। छलफलमा बोलाएर खाद्य पदार्थ चाहिँ तपाईँको चाहिँ कुन होटलको व्यवस्थापन के छ, पारीबाट आउने सामानहरू आयात गर्ने चिजहरूले क्वारेन्टाइनमा राखेको छ कि छैन, कस्ता खालका चाहिँ कृषिजन्य पदार्थहरू कसरी ल्याइरहेछ, र अन्य खाद्यान्नदेखि बाहेकका हिसाबमा अन्य जस्तै लत्ता कपडाको विषय हुन्छ, लत्ता कपडामा पनि साथीहरूले व्यवसायीहरूले कसरी चाहिँ आम जनतालाई चाहिँ सेवा सुविधा दिइरहनु भएको छ, कोही चाहिँ व्यवसायीको तर्फबाट कोही एउटा आम जनता ठगिएको त छैन भन्ने हिसाबले सम्म पनि हामीले त्यो सूक्ष्म अध्ययन र निगरानी गरिरहेको हुन्छ उद्योग वाणिज्य सङ्घले। र त्यसै गरी त्यस बिचमा जस्तै ट्रान्सपोर्टेसनको विषयमा पनि जस्तै यो अटोको चाहिँ जुन अहिलेको समस्या छ, अटोले पनि मुक्तिचोकबाट यो अहिले शनिश्चरी रोडमा आउनको लागि पनि कति अटोले चाहिँ त्यो चाडबाडको अवसर पारेर चाहिँ उहाँहरूले बढी भाडा लिने आम जनताको गुनासो त्यो हिसाबले आइरहेकोले गर्दा ती अटो व्यवसायीहरूसँग पनि हामीले समन्वय गरेका छौँ र भोलिका दिनमा पनि गर्नेछौँ। र कति चाहिँ यही चाडबाडको अवसरमा यही स्थानीय ठाउँमा जुनसुकै ठाउँमा पनि बिर्तामोडमा मोटामोटी बाहिर 75-76 जिल्लाबाटै यो ठाउँमा आफ्नो घरमा चाडबाडको अवसरमा आउने भएकोले गर्दा उहाँहरूलाई चाहिँ शान्ति सुरक्षाको सँग पनि केही समय पछाडि उद्योग वाणिज्य सङ्घले शान्ति सुरक्षाको एउटा चाहिँ आम नगरपालिका चाहिँ इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयसँग एउटा समन्वय गरेर ट्राफिक व्यवस्थापन सम्बन्धी पनि हामीले त्यो कुरा अगाडि बढाएका छौँ। र आम जनताले चाहिँ केही न केही अनुभूति होस् यो बिर्तामोड नगरभित्र रहेका रहनुभएका र बाहिरबाट आउनुभएका पनि अन्य चाहिँ हाम्रा गेस्टहरूलाई चाहिँ सहज वातावरण बनोस्, उहाँहरूले चाडबाड चाहिँ सहज तरिकाले मनाउन पाउनुहोस् भन्ने हिसाबले चाहिँ हामीले ती स्टेपमा अगाडि बढिरहेका छौँ। उपभोक्ताले ठगीबाट बच्नका लागि व्यवसायीहरू, आम उद्योगिक व्यवसायीहरूले पहिलो कुरा ठग्छन् भन्ने होइन, मैले त्यो हिसाबले ठग्ने भन्ने शब्द प्रयोग गरे पनि होइन। र तर जोगिनबाट चाहिँ जस्तै कोही कोही व्यवसायी 100%मा कोही 1-2%ले तलमाथि व्यवसायीले कसैले गर्न खोज्यो अथवा गर्यो भने पनि उहाँहरूलाई पनि हामीले चाहिँ एउटा ती पहिलो कुरा त ग्राहकले पनि आफू पहिला चाहिँ जानकारी हुनुपर्छ र उहाँलाई त्यस्तो फिल भयो, म ठगिएको भन्ने फिल भयो भने पनि म यही न्युज मार्फत पनि जानकारी गराउँछु। त्यस्तो फिल कसैलाई भयो भने उद्योग वाणिज्य सङ्घलाई जानकारी गराउन आग्रह गर्न चाहन्छु। त्यो हिसाबले प्रत्यक्ष रूपमा व्यवसायीले चाहिँ आम उपभोक्तालाई ठग्छन् भन्ने चाहिँ होइन, ठगेको अवस्था देखिँदैन। सबैभन्दा पहिलो कुरो त आम उद्योगिक व्यवसायीहरूलाई आजको दिन यो जुन रिसेसनको टाइम छ, किनभने यो कोभिडदेखि पछाडिको एकदम अस्तव्यस्त बजार छ, ती अस्तव्यस्त भएको बजारलाई माथि उठाउनको लागि र हामी नेतृत्वमा आम व्यवसायीले हामीलाई नेतृत्वमा चाहिँ यो टिमले चाहिँ गयो भने चाहिँ काम गर्छ, भोलि हामीलाई चाहिँ व्यवसाय हिसाबमा सहज बनाउँछ, वातावरण बन्छ भन्ने हिसाबले उद्देश्यले उहाँहरूले हामीलाई मतदान गरेर चाहिँ त्यो नेतृत्वमा पुर्याउनु भएको छ। र आम उद्योगीको समस्या समाधानका लागि हामीले विभिन्न हिसाबले सेक्टरले अगाडि बढिरहेका छौँ। जस्तै व्यवसायी र घरबेटी बिचमा चाहिँ समस्या छ, किन भन्दाखेरि यहाँभन्दा अगाडि पनि व्यवसाय र घरबिचको चाहिँ समस्या थियो। त्यो समस्या समाधानका लागि हामीले चाहिँ स्थानीय सरकारसँग पनि समन्वय गरेर जुन घर बहाल कर स्थानीय सरकारले लिँदैछ त्यसमा केही परिमार्जन गरेर त्यसलाई तपाईँको 10% घर बहाल कर लाग्दैछ भने 10%बाट घटाएर चाहिँ अरू अन्य पालिकाको क्षेत्रमा कुन अवस्थाले चाहिँ पालिकाहरूले चाहिँ घर बहाल करलाई चाहिँ निर्णय गरेर अगाडि बढ्नु भएको छ, त्यसै बमोजिम 10को ठाउँमा 4%, 3%, 5%सम्म डाउन गरेर आम उद्योगिक व्यवसायीहरूले त्यो तिर्नुपर्ने भनेको घर बहाल कर भनेको जसले इन्कम गर्छ घर भाडा मार्फत उहाँहरूले घर बहाल मार्फत तिर्नुपर्ने घर बेटीले हो, त्यो व्यवसायीले होइन। किन भन्दा व्यवसायीले धेरैवटा तपाईँको चाहिँ शीर्षकमा कर तिरिसकेको हुन्छ, तर त्यो घरबेटीले पनि त्यो उहाँहरूले नबुझ्नु भएको आजको दिनमा, तर उहाँहरूलाई पनि भोलि मैले आजको दिनमा यहाँ जुन ठाउँमा व्यापार व्यवसाय गरेर बसेको छु त्यो ठाउँमा घरबेटीलाई मैले 10,000, 20,000 अथवा 30,000 जति मन्थली एउटा भाडा दिन्छु, उहाँको त्यो बराबर चाहिँ उहाँले चाहिँ सरकारलाई घरबहाल कर उहाँको नाममा तिर्नुभयो भने उहाँलाई पनि भोलि ऋण खानका लागि सामान्य घरबेटी पनि त हुनुहुन्छ उहाँहरू, एउटा जम्मा जम्मी बिर्तामोडमा एउटा मात्रै घर छ, उहाँले त्यही भाडा उठाएर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको पनि घरबेटीहरू देखिन्छ भने उहाँहरूलाई पनि के हो भन्दा भोलि त्यो जस्टिफाई गर्छ। त्यो तपाईँको आज 30,000 रुपियाँ तिर्यो भने वार्षिक रूपमा 3,60,000 रुपियाँ को 10% छ आजको दिनमा भने त्यसलाई भोलि स्थानीय सरकारले समन्वय, उद्योग वाणिज्य सङ्घले समन्वय गरेर त्यो घरबहाल करलाई घटाउँछ र त्यो चाहिँ घटाएको कर उहाँहरूले तिर्नुभयो भने उहाँहरूलाई भोलि कुनै पनि ब्याङ्कले ऋण खानका लागि अन्य काम गर्न, छोराछोरीलाई विदेश पठाउनदेखि लिएर अन्य पार्टमा पनि उहाँहरूलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा त्यो घरबेटी घरबहाल सङ्घ पनि छ बिर्तामोडमा, अध्यक्ष हाम्रो आदरणीय व्यक्तित्व राजकुमार पोखरेल हुनुहुन्छ, उहाँसँग पनि समन्वय हाम्रो भइरहेको छ। र अबको नेतृत्व, यो नेतृत्वले स्थानीय सरकार, घरबहाल व्यवसाय सङ्घ र बिर्तामोड उद्योग वाणिज्य सङ्घको पूर्ण रूपमा छलफल गरेर यो जुन घरबेटीको समस्याहरू चाहिँ समाधान गर्नेछ। यो हाम्रो कार्यकालभित्र यो नेतृत्वले समस्या समाधान गर्छ। वाणिज्य सङ्घ प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। एउटा व्यवसायीले चाहिँ कोभिडको यहाँभन्दा अगाडि कार्यकालमा म आफू पनि सचिव भएर चलाइसकेको हो र त्यतिखेर रिसेसनको टाइम, कोभिडको टाइमले गर्दा चाहिँ हामीले धेरै व्यवसायहरूलाई त्यो हिसाबले काम गर्न सकेनौँ। किन भन्दा तपाईँ हामी सबैजना समस्यामा परेको कारणले गर्दा यहाँभन्दा अगाडिको नेतृत्व जुन आदरणीय दाइ प्रकाश शिवाकोटीको अध्यक्षतामा म सचिव हुँदै गर्दा हामीले पनि केही पोटेन्सियल कामहरू चाहिँ व्यवसायको हक र हितको लागि गरेका छौँ। हिजोका दिनमा तपाईँको चाहिँ त्यत्रो कोभिडको समय आउँदै गर्दा चाहिँ 20,000 25,000 भ्याक्सिन हामीले स्थानीय सरकारसँग समन्वय गर्दा स्थानीय सरकारले ल्याउन नसक्ने भइसके पछाडि त्यो प्रकाश युवाको नेतृत्वले नै गएर भ्याक्सिन ल्याएर चाहिँ व्यवसायलाई भ्याक्सिनको व्यवस्थापन गर्यो। त्यतिखेरको टाइम इम्पोर्टेन्स के थियो भन्दा त्यो भ्याक्सिनै थियो। भ्याक्सिन लगाइएन भने चाहिँ मर्ने अवस्थामा व्यवसाय पुगेको कारणले त भ्याक्सिनको व्यवस्था भयो भने आजको दिनमा त्यो अवस्था नभए पनि आम उद्योगी व्यवसायीको चाहिँ आर्थिकका समस्याहरू रहेका छन्। एउटा कम्पनीले अर्को कम्पनीसँग व्यवसायीले गरेका एग्रिमेन्ट, एउटा कुनै कम्पनीलाई मैले 20 लाख रुपियाँमा चाहिँ सामान ल्याउनको लागि सामान ल्याएँ भने चाहिँ उहाँले मलाई 20 लाख रुपियाँको चाहिँ पिडिसी चेक मलाई दिएको हुन्छु। त्यो भोलि मैले पेमेन्ट गर्ने क्रममा 12-13 लाख रुपियाँ पेमेन्ट गरिसकेको हुन्छु, मैले जम्मा कम्पनीलाई 4-5 लाख रुपियाँ मात्रै तिर्न बाँकी हुन्छ। तर आम धेरैजसो व्यवसायीका समस्याहरू त्यो कम्पनीले चाहिँ पिडिसी चेक 20 लाखकै क्लेम गरेर चाहिँ व्यवसायीलाई तनाव दिएको अवस्था छ। ती समस्याहरू हाम्रो यो जुन अहिलेको नेतृत्व आइकन मलाई जहाँसम्म लाग्छ 8-10 करोडभन्दा माथिका यी व्यवसायीका समस्याहरू समाधान हामीले गऱ्यौँ। र तपाईँको यो नेतृत्वले चाहिँ जस्तै तपाईँको हामीले 33 बुँदे एउटा कार्ययोजना कार्यसमितिबाट पास गरिसकेका छौँ। ती कार्यसमिति ती 33वटा चाहिँ बुँदा जुन छन् हाम्रा कार्ययोजना छन्, ती कार्ययोजनाहरू हामीले यो आगामी 3 वर्षभित्रमा पुरा गर्छौँ र पूर्ण रूपमा व्यवसायीले उद्योग वाणिज्य सङ्घको अहिलेको नेतृत्वबाट चाहिँ राहत पाउने र यो उद्योग वाणिज्य सङ्घको नेतृत्व चाहिँ सफल भएको हामीले महसुस गर्नेछौँ अब 3 वर्ष पछाडि। स्थानीय सरकारसँग समन्वय हिजोको दिनमा पनि त्यस्तो बिग्रिएको त होइन, तर केही मुद्दाहरूमा व्यवसायिकको छाता, आम उद्योगी व्यवसायको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घ हो भने आम जनताको छाता सङ्गठन मात्र नभएर एउटा गार्जेनको रूपमा स्थानीय सरकार रहन्छ र स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घको चाहिँ काम गर्ने क्षेत्र अधिकार अलग भएको कारणले गर्दा व्यवसायका केही मुद्दाहरूमा चाहिँ त्यो नेतृत्व त्यहाँ पुग्दै गर्दा केही असहमति भएको भन्ने आम जनमानसमा पुगेको हो। तर त्यस्तो हिजोको दिनमा असहमति पनि होइन र आजको नेतृत्वले सहज तरिकाले ती केहीसम्म कुनै मुद्दामा स्थानीय सरकार र वाणिज्य सङ्घ बिचमा केही समस्या भयो भने पनि तिनीहरूलाई सहजीकरण गरेर लिएर जानुपर्छ भनेर आजको नेतृत्वले हिजोका तिता मिठाईहरूलाई पनि चाहिँ एउटा राम्रो वातावरण बनाएर हामी अगाडि बढिरहेका छौँ। र स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घ भने नङ र मासुको जस्तो सम्बन्ध भएको चिज हो र स्थानीय सरकारभन्दा सरकार पछाडिको सबैभन्दा ठुलो संस्था बिर्तामोडभित्र रहेको बिर्तामोड उद्योग वाणिज्य सङ्घ रहेको पनि जानकारी गराउँछु। र स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घ एक आपसमा समझदारी गरेर यी व्यावसायिक आम उद्योगी व्यवसायका समस्या समाधानका लागि, किनभने उद्योग वाणिज्य सङ्घले मात्र कति कुरा बोलेर हुँदैन, किनभने त्यो स्थानीय सरकारको कार्ययोजनाबाट चाहिँ कार्यपालिकाबाट फाइनल गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने कुरा हुन्छ। त्यस्ता निर्णयार्थ कुराहरूलाई पनि हामीले साथ सल्लाह सुझाव उहाँहरूले हामीलाई स्थानीय सरकारले बोलाइरहनु भएको छ, हामी नेतृत्व गइरहेछौँ र आगामी दिनमा अझै यो स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घको सम्बन्ध हामी बढाएर लिएर जान्छौँ भन्ने कुरा जानकारी गराउँछु। बिर्तामोड निर्माणका निमित्त आम उद्योगिक व्यवसायी तपाईँ हामी सबैजना चाहिँ यो नगर क्षेत्रभित्र भएका जो बसोबास गर्छौँ, तपाईँ हामी सबैले चाहिँ यो बिर्तामोड क्षेत्र बनाउनको लागि लाग्यौँ भने हामी सफल हुन्छौँ। तर कुनै एउटा पार्टिकुलर संस्थाले मात्र लिडरसिप लिने संस्थाले हो, स्थानीय सरकारले हो, उद्योग वाणिज्य सङ्घले हो र चाहिँ यस सरकारवाला संस्थाहरूले चाहिँ लिडरसिप लिने हो र नेतृत्व वर्गमा भूमिका निर्वाह गर्ने हो भने बिर्तामोडलाई बनाउन सकिन्छ। जस्तै समस्या व्यवसायका समस्याहरू एक पाटामा छन्, नगरलाई बनाउने बिर्तामोडलाई एउटा बिजनेस पूर्वकै चाहिँ एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा देखिरहेको छौँ हामीले। हिजोका दिनमा पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। तर त्यसमा चेन्जेस पनि केही गर्न जरुरी छ। जस्तै एउटा च्यालेन्ज हामीलाई के पनि छ भने जस्तै बिर्तामोड तम्मोर कोरिडोर अलमोस्ट कम्प्लिट भइसक्यो, 60देखि 70% काम कम्प्लिट भइसकेको छ। त्यो तम्मोर कोरिडोरले पनि व्यावसायिक क्षेत्रलाई केही असर गर्छ जस्तो लाग्छ मलाई। यहाँका निकै अग्रज व्यवसायीहरूले त म बुझ्छु कि धेरैजनाको नाम मैले सुने, उहाँहरूले चाहिँ इटरीमा चाहिँ यहाँबाट बजारलाई के अरे व्यवसायलाई चाहिँ उहाँ पनि एउटा ब्रान्चको रूपमा राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ भोलि तम्मोर कोरिडोर भइसके पछाडि जुन हाम्रो पाँचथर ताप्लेजुङ जाने, इलाम त नभनौँ, पाँचथर र ताप्लेजुङ जाने सामान अधिकांश तेह्रथुमदेखि लिएर चाहिँ त्यो तम्मोर कोरिडोर युज गरेर चाहिँ यहाँभन्दा फिदिम पुग्नलाई 3-4 घन्टा नजिक हुन्छ भने व्यवसायीहरूले ट्रान्सपोर्टेसन हिसाबले उहाँ जानुहुन्छ।
त्यसका निमित्त चाहिँ यो व्यावसायिक क्षेत्रलाई हब बनाउनको लागि यहाँ राजनीतिक दलले पनि इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ मलाई। र यो क्षेत्र विकासका निमित्त चाहिँ राजनीतिक दलबाट जस्तै यहीँबाट हुनुहुन्छ चाहिँ सम्माननीय सभामुखज्यू हुनुहुन्छ, उहाँले पनि यो बिर्तामोड क्षेत्रलाई बनाउनका निमित्त, त्यसै गरेर तपाईँको चाहिँ यहाँ चाहिँ यही क्षेत्रको चाहिँ झापा जिल्लाकै मुख्यमन्त्री पनि हुनुहुन्छ, यस क्षेत्रका पनि सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यही क्षेत्रबाट मुख्यमन्त्री बन्नु भएको छ भने यो बिजनेस हबलाई तपाईँ हामीले मात्र नभएर एउटा राजनीतिक दृष्टिकोणबाट पनि राजनीतिक हिसाबले पनि उहाँहरूले पनि हेर्नुपर्छ। तर व्यावसायिक समस्याहरू त्यो बनाउनको लागि जस्तै हाम्रो सेक्टर छुट्याइएको छैन, सेक्टर छुट्याउन जरुरी छ। जस्तै अटो लेन भनेर पहिला एउटा बुटाबारीमा छुट्टिएको थियो भनेको सबै त्यहीँ अटो लेन गइरहेको अवस्था पनि बुझिँदैन। पार्टिकुलर रूपमा व्यवसाय एउटै लाइनमा व्यवसायले के भन्छ भने कपडा दोकान भयो अरू कपडा दोकान भयो भने चल्दैन, होइन। एउटै लाइनमा सबै कपडा भयो, एउटै लाइनमा हार्डवेयर भयो, एउटै लाइनमा अटो लेन भयो, एउटै लाइनमा ग्यारेज भयो भने त्यस्ता पार्टिकुलर ठाउँहरूलाई पनि छुट्याएर हामीले गऱ्यौँ भने रेसिडेन्टल एरिया कहाँ हो, तपाईँको चाहिँ धेरै ठाउँमा म हेरिरहेको छु बिर्तामोड नगरमा पनि फ्याक्ट्रीहरू सञ्चालन गर्नका लागि चाहिँ वार्डले सिफारिस दिइरहेको हुन्छ, नगरले सिफारिस दिइरहेको हुन्छ, तर त्यसको पनि एउटा गुरु योजना कार्ययोजना बनाउनु जरुरी छ। कुन ठाउँमा आज एउटा तपाईँले चाहिँ स्थानीय सरकारले म फ्याक्ट्री खोल्छु भन्दाखेरि पोजिटिभली दिनुहुन्छ, उहाँहरूले दिनु पनि पर्छ जनता गइसके पछाडि। तर फ्याक्ट्री मैले कहाँ खोल्दैछु, रेसिडेन्टल एरियामा खोल्दैछु कि तपाईँको चाहिँ हाइवेमा खोल्दैछु कि कहाँ खोल्दैछु भन्ने कुरा चाहिँ एउटा स्थानीय सरकारले पनि यो बुझ्न जरुरी छ। र यो क्याटेगोरी छुट्याएर एरिया वाइज हामीले व्यापारलाई चाहिँ बढाउन जरुरी छ, किनभने सेक्टर वाइज गर्न सजिलो हुन्छ। त्यसै अन्तर्गत अब स्थानीय सरकार त भयो नगर उन्मुख भएर हामीलाई अलिकति पछाडि परेको अवस्था देखिन्छ हिजोको विगतको दिनमा। यही इक्जाम्पलको लागि जस्तै दमक नगरपालिका हामीभन्दा धेरै अगाडि नगरपालिका भएको, उहाँका बाटाघाटा बनाउने तपाईँको बजार व्यवस्थापन दमकको र हाम्रो बिर्तामोडकै अलग छ भने त्यसै अनुरूप हामीले एउटा कार्ययोजना चाहिँ लङ टर्म भिजनसहित चाहिँ एउटा प्लानिङ चाहिँ गर्न आवश्यक छ। शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने दिनदहाडै तपाईँको लगभग मलाई जहाँसम्म लाग्छ एभ्रिडे अहिले छुरा हानेको केस आइरहेछ, मान्छे मृत फेला अवस्थामा फेला परिरहेको छन्। जस्तै तपाईँको बुटाबारीमा हिजो मात्र एकजना महिलाको शव भेटिएको कुरा, छुरा हानेर चाहिँ शव भेटेको कुरा छ। त्यसै गरेर महानन्द चोकमा पनि 3 दिन अगाडिको कुरा हो, एकजना युवकले एउटा युवतीलाई छुरी हानेर चाहिँ स्पोर्ट डेथ भएको अवस्था छ। तर शान्ति सुरक्षा त्यो एक्सिडेन्टल इन्सिडेन्ट हो जस्तो लाग्छ मलाई त्यो जब महानन्द चोकको केस चाहिँ, किनभने त्यो पुरुष पनि यहाँको होइन, महिला पनि यहाँको होइन, तर उहाँहरूको एक्टिभिटिज उहाँहरूले के गर्दै हुनुहुन्छ फर्दर भन्ने कुरा त स्थानीय प्रशासनले तपाईँको चाहिँ स्टडी गरिरहेको होला, केस स्टडी के कारणले छुरा हानियो भन्ने कुरा। तर सुरक्षाको हिसाबले दृष्टिकोणले हेर्ने हो भने यो सहर बजार जब बढ्दै जान्छ, बढिसके पछाडि अपराधहरू पनि बढिरहेको एकदम चान्सेस देखिन्छ। अन्य विकसित चाहिँ मुलुकहरूमा पनि आपराधिक घटनाहरू चाहिँ बढी भएको देखिन्छ, विकसित सहरमा पनि देखिन्छ भने हाम्रो स्थानीय अरू क्षेत्रमा मात्र आम सुरक्षा हुनुपर्छ, तर पनि हामीले हाम्रो क्षेत्रलाई सुरक्षित गर्नको लागि पुलिसले मात्र, पुलिस प्रशासनले मात्र केही गर्न सक्दैन यहाँ। तर तपाईँ हामी एभ्री वान सबै चाहिँ आम जनता नै पुलिस हो भन्ने हिसाबले मानसिकता बनाएर तपाईँको चाहिँ यहाँ चाहिँ अपराध मात्र होइन, अपराधसँगै जोडिएको ड्रग्सका केसहरू पनि धेरै छन्। तपाईँको हिजो मात्र देश साहबसँग कुरा पनि गरेका थियौँ हामीले, एउटा छलफलमै बसेर गरेका थियौँ। ड्रग्सको पनि एकदमै त्यो तपाईँको जरा गाडेर बसिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति असुरक्षित हो कि ड्रग्सको पछाडि चाहिँ जसले युज गर्छ, युज गरिसके पछाडि चाहिँ उसले केही नथाहा पाउने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै जरा गाडेको अवस्था छ। यसलाई चाहिँ जरैबाट उखेल्नका लागि चाहिँ आम चाहिँ यो बिर्तामोड नगरभित्र रहेका चाहिँ जनताहरूले नै म पुलिस हुँ, मैले सुरक्षा, मेरो सुरक्षा म आफै गर्नुपर्छ, मलाई पुलिसले चाहिँ वर्दी लगाएको मात्र हो, बिना वर्दीको पुलिस चाहिँ म पनि हुँ भन्ने हिसाबले सबैजनाले खट्यौँ लाग्यौँ भने शान्ति सुरक्षा अमन चयन गर्न सकिन्छ। त्यस पश्चात पनि सुरक्षाको केही थ्रेट चाहिँ छ। त्यसै हिसाबले चाहिँ उद्योग वाणिज्य सङ्घले लगभग अब यो दसैँ तिहार महान चाड, नेपालीको जुन महान चाड आउँदैछ त्यसमा लक्षित गरेर कमसेकम 10-15 लाख मान्छे चाहिँ झापा जिल्लामा बाहिर जिल्लाबाट आउनुहुन्छ भने त्यसलाई केन्द्रित गरेर उद्योग वाणिज्य सङ्घले स्थानीय सरकार प्रशासनसँग चाहिँ एउटा सुरक्षा समन्वय चाहिँ एउटा मिटिङ छलफल राख्दैछ। त्यसबाट पनि चाहिँ अझै जस्तै तपाईँको यहाँ सुरक्षाको हिसाबले के छ भन्दा जस्तै इलाका प्रहरी कार्यालयलाई चाहिँ पर्याप्त रूपमा चाहिँ जनशक्ति नभएको कुरा आएको छ।
पर्याप्त रूपमा जनशक्ति ल्याएर शान्ति सुरक्षा अमन चयन गर्नको लागि चाहिँ त्यो उद्योग वाणिज्य सङ्घले पनि पहल गर्छ। तर उद्योग वाणिज्य सङ्घले पहल गर्ने भन्दा पनि सम्बन्धित निकायसँग राजनीतिक दलका चाहिँ प्रतिनिधिज्यूहरूले, प्रमुखज्यूहरूले चाहिँ जिल्ला लेभलबाट, जिल्लाबाट भएन भने केन्द्रीय लेभलबाट, मैले अघि पनि भनिहालेँ, सभामुखज्यू यही हाम्रै क्षेत्रबाट तपाईँ हामी जहाँ बसेर कुराकानी गर्दैछौँ यही क्षेत्रबाट जितेर जानुभएको छ। उहाँले पनि यो शान्ति सुरक्षा गर्नका लागि उहाँ पनि जिम्मेवारी हो, म पनि जिम्मेवारी स्वयं छु भन्ने हिसाबले उहाँले अस्ति भन्नु पनि भएको छ। र त्यो समन्वय गरेर बिर्तामोड नगरलाई चाहिँ शान्ति सुरक्षा अमन चयन एउटा व्यावसायिक केन्द्रको रूपमा विकसित हुँदैछ भने व्यावसायिकले 100% म यहाँ चाहिँ सुरक्षित छु भन्ने वातावरण बनाउनका निमित्त उद्योग वाणिज्य सङ्घले कति पनि कुरा कमजोरी गर्दैन भन्ने कुरा म जानकारी गराउँछु।